उद्योगी व्यवसायीले व्यावसायिक एक्टिभिटी चाहिँ बढाउन चाहिँ खोज्यो भने वास्तवमा त्यो व्यवसाय गर्ने व्यक्ति आम पब्लिकको नजरमा पनि त्यो सामान थिए। अनि हरेक मान्छेले अब हामी कहाँ चाहिँ डोमेस्टिक रूपमा चाहिँ हामीलाई रोजगारी पनि चाहियो भनेको छ, अनि त्यो रोजगारी दिनेको चाहिँ उद्योग प्रतिष्ठानमा चाहिँ गएर पहिला चाहिँ आगोजनी गर्ने, पहिला तोडफोड गर्ने, पहिला चाहिँ उता गराउने चाहिँ भनेर चाहिँ देखिएको चाहिँ छ हाम्रो हरेक आन्दोलन। झन् अहिलेको आन्दोलनको चाहिँ कुरा गर्ने हो भने त मान्छेको बेडसम्म नै चाहिँ भन्नाले यो चिजहरू चाहिँ गयो। यो चिज चाहिँ जबसम्म हामीले आम पब्लिकलाई बुझाउन चाहिँ सक्दैनौँ र जबसम्म चाहिँ यो गलत गर्नेहरूलाई चाहिँ कारवाहीमा चाहिँ ल्याउन चाहिँ सकिँदैन, त्यति बेलासम्म यो चाहिँ वास्तवमा आउने दिनमा पनि यस्ता किसिमका घटनाहरू घट्दै जान्छ भन्ने चाहिँ उद्देश्यलाई चाहिँ राखेर सम्माननीय प्रधानमन्त्रीज्यू सहित तीनजना चाहिँ पूर्व प्रधानमन्त्रीहरू, सबै राजनीतिक दलका प्रतिनिधिहरू, माननीय मन्त्रीज्यूहरू लगायत अस्ति मलाई लाग्छ यहाँहरूले पनि हेर्नुभयो होला, हामीले चाहिँ प्रधानमन्त्रीबाटै त्यो एउटा चाहिँ कमिटमेन्ट गरायौँ। अब आइन्दा निजी क्षेत्रमाथि, निजी क्षेत्रका उद्योग प्रतिष्ठानमा चाहिँ कुनै पनि हिसाबमा हामी तोडफोड आगजनीको कुराहरू हामी कुनै पनि हिसाबमा हामी हुन दिँदैनौँ भनेर सम्माननीय प्रधानमन्त्रीले पब्लिकली चाहिँ उहाँले कमिटमेन्ट गर्नुभएको छ र हामीले एउटा चाहिँ डकुमेन्ट पनि दिएको छौँ। त्यो अब क्याबिनेटबाट चाहिँ पास गरेर अब आइन्दा जुन यहाँहरूले चाहिँ जस्तो शिक्षा भनौँ न विद्यालय चाहिँ शान्ति क्षेत्र चाहिँ भने जस्तै यो इकोनोमिक एक्टिभिटी हुने जति पनि वास्तवमा चाहिँ ठाउँहरू छ त्यो चाहिँ लाई कुनै पनि बाहनामा, कुनै पनि भन्नाले नाममा चाहिँ तोडफोड आगजनी अथवा भन्नाले हडताल बन्द लगायतका कुराहरू हुनु हुँदैन भन्ने चाहिँ हिसाबले हामी चाहिँ क्याबिनेटबाट डिसिजन गर्छौँ भनेर उहाँले पब्लिकली भनेर उहाँले चाहिँ कमिटमेन्ट गरेको छ। यो पनि वास्तवमा चाहिँ निजी क्षेत्रको लागि धेरै ठुलो चाहिँ एचिभमेन्ट चाहिँ हो भन्ने कुरा म राख्न चाहन्छु।